क्यारके टाइम्सबाट प्रसारण हुने विशेष कार्यक्रम जनचासो जनगुनासो हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको जनचासो जनगुनासोको श्रृङ्खलामा हामीले दर्शक महानुभावहरू अलिकति फरक र पृथक विषय ल्याएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। जनचासो जनगुनासोसँग सम्बन्धित देशको राजनीतिक परिस्थितिलाई समावेश गरेर थोरै तपाईँहरू माझमा गन्थन मन्थन गर्दैछौँ आजको यस विशेष कार्यक्रममा। विशेष गरी पछिल्लो समय 3-4 दिन यता देशको राजनीतिक कोर्स परिवर्तन भएको छ र राजनीतिक कोर्स परिवर्तन हुँदैछ। एक साता अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाल, महामन्त्री मुकुल ढकालले आफ्नो राजनीतिक प्रतिवेदनमा, आफ्नो दललाई बुझाउने प्रतिवेदनमा एउटा विषय उल्लेख गरेका थिए, जो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको सरकारमा सहभागी भई काम गरिरहेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुराना राजनीतिक दलहरूसँग मिलेर जानुभन्दा नयाँ वैकल्पिक शक्तिका रूपमा उठाएका स्वतन्त्र उम्मेद्वार बालेन शाह, हर्क साङपाङ र गोपी हमालसँग मिलेर जानु राष्ट्रिय स्वतन्त्र पार्टी उचित भएको आफ्नो प्रतिवेदनमा उल्लेख गरेका थिए। त्यसको केही समय बितिसकेपछि असार 15 गते आउँछ र असार 15 गते बालकोट ओली निवासमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणा देउवा सहित सहभागी हुन्छन् र दही चिउरा खाने संयोग मिल्छ। विगत लामो समयदेखि भेटघाट नभएको भन्दै उक्त भेटलाई महत्वाकांक्षाका साथ हेरिन्छ र उक्त भेटले नै अहिलेको वर्तमान सरकार परिवर्तनको एउटा दिशानिर्देश गर्छ र विभिन्न सञ्चार माध्यममा उक्त विषयलाई विभिन्न विश्लेषणका साथ हेरिँदै आयो र हिजो 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई बालुवाटारमा बोलाउनु भयो र छलफल गर्नुभयो। 2 घण्टा करिब उहाँहरूको छलफल चल्यो। छलफलको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता परिवर्तनसँग सम्बन्धित रहेर अहिलेको सरकार परिवर्तन नहुने र सत्ता परिवर्तनसँग खासै कुरा नभएको बताउँछन्। तर हिजो राति एकाएक सहमति हुन्छ, नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति हुन्छ र सहमतिका आधारमा पहिलो कार्यकाल केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र दोस्रो कार्यकाल शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति भएर सरकार निर्माण गर्ने र उक्त सहमतिको सरकारमा अन्य दलहरूलाई पनि समावेश गराउने किसिमको एउटा सहमति हुन्छ र नेपाली कंग्रेस र नेकपा एमाले सहित अर्को कुनै दल मिलेको खण्डमा 2/3 बहुमत सहितको एउटा सरकार बन्छ, जसले लामो समयसम्म संशोधन हुन नसकेका संविधानलाई समेत संशोधन गर्ने, संविधान समेत संशोधन गर्ने मुख्य एजेन्डा सहितको एउटा सहमति बाहिरिन्छ आज बिहानै। उक्त सहमति बाहिरिए सँगसँगै आज बिहानदेखि अहिलेसम्म विभिन्न सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणी र प्रतिक्रियाहरू आउन थालेका छन्। सामाजिक सञ्जाल यही विषयलाई केन्द्रित रहेर तातिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि आफ्नो सानो स्ट्याटस मार्फत बिहानै आफ्नो फेसबुक पेज मार्फत आफ्नो प्रतिक्रिया दिएका छन्। यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई इङ्गित गरेर आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका छन्। बालेन शाहको अभिव्यक्तिप्रति लाखौंले आफ्नो प्रतिक्रिया जनाएका छन्। आदरणीय दर्शक महानुभावहरू, दही चिउरा खाने असार 15 गतेको दिनदेखि आजको दिनसम्म राजनीतिक उथल पुथल भएको छ। शुभ अङ्कका रूपमा मानिएको र नेकपा माओवादी केन्द्रले ल्याएको 32 सिटलाई लक्षणयुक्त अङ्क मानिन्थ्यो, शुभयुक्त अङ्क मानिन्थ्यो। उक्त अङ्कले राजनीतिक उथल पुथल गरिरहने समेत टिक्का टिप्पणी हुन्थ्यो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रममै भन्ने गरेको एउटा अभिव्यक्ति थियो, म नमरुन्जेलसम्म यो देशमा यस्तै किसिमको उथल पुथल भइरहन्छ।
तर ठ्याक्कै उहाँले सोचे भन्दा फरक किसिमको उथलपुथल हुने भएको छ। अबको राजनीतिमा रहने या नरहने र यो किसिमको निर्णयले दुई दलबीचको यो किसिमको सहमतिले प्रधानमन्त्रीले प्रचण्डले अब ठुलो मूल्य चुकाउनु पर्ने छ। आज विभिन्न दिनभर विभिन्न राजनीतिक दलका विभिन्न किसिमका बैठकहरू बसिरहे। दिनभर प्रायःजसो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सचिवालयको बैठक बसाल्यो, नेकपा एमाले समेत आफ्नो केन्द्रीय समितिको बैठक बस्यो, नेपाली कङ्ग्रेसको पनि बैठक बस्यो, नेकपा माओवादी केन्द्रको समेत बैठक बस्यो। यसरी विभिन्न राजनीतिक दलहरूका बैठक आज दिनभर बसिरहे र आजको दिनसम्म आइरहँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने कुरा घोषणा गर्नुभएको छ। उहाँ संवैधानिक कार्यअनुसार अगाडि बढ्ने, संवैधानिक नियमअनुसार अगाडि बढ्ने आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब आउने नयाँ सरकारमा आफू सहभागी नहुने कुरा जनाउनु भएको छ। यो के परिस्थिति आइलाग्यो र नयाँ समीकरण बनाउनु पर्यो थाहै छैन। दुई चारवटा फाइल खुल्दै थिए, सरकार बनाइहाल्नु पर्ने, नयाँ समीकरण बनाइहाल्नु पर्ने, यो कस्तो किसिमको आपत्ति भन्ने कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालको भाष्य यहाँ आएर सत्य साबित भएको छ र मुकुल ढकालले बनाएको प्रतिवेदनमा यो कुरा समावेश गरिएको थियो कि अब पुराना दलभन्दा, पुराना दलका नेताभन्दा नयाँ वैकल्पिक शक्तिसँग मिल्नुको उपाय छैन। करिब 3000 नागरिकसँग आफ्नो प्रत्यक्ष साक्षात्कार गरेका मुकुल ढकालले बनाएको प्रतिवेदन 3000 भन्दा बढी नागरिकसँग फेस टु फेस गरिएको कुराकानीबाट उनले आफ्नो प्रतिवेदन बनाएका थिए। त्यो प्रतिवेदन आजको दिनमा आएर कतै सत्य साबित हुने त होइन भन्ने किसिमको एउटा बुझाइ छ। र प्रधानमन्त्री पुष्पकमल दाहालले अब राजीनामा दिन्छन् या के गर्छन्? संवैधानिक नियम अनुसार उनले आजै पनि एक महिनाको समयसम्म उनको कार्यकाल रहन सक्छ। यो एक महिनाको कार्यकालमा अबको एक महिनासम्म उनले अब एकचोटि फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। विश्वासको मत लिने र विभिन्न किसिमका घटना घट्दै जाँदाखेरि एक महिना जति समय रहन्छ। हिजो उनीसँगै वार्तामा रहेका केपी शर्मा ओलीले आज भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा गर्न आग्रह गरेका छन्। र यो गर्दै गर्दाखेरि कतै नेकपा एमाले नै अन्यलमा पर्नेको हो कि भन्ने किसिमको एक किसिमको टिका टिप्पणी पनि हुने गरेको छ। केपी शर्मा ओली प्रधानमन्त्री बन्ने दौडमा देखिन्छन्। अब उनी प्रधानमन्त्री भएको खण्डमा तेस्रो पटक प्रधानमन्त्री बन्छन्। नेकपा एमालेको यो निर्णयले गर्दा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई दुबै हातमा लड्डु भने जस्तै भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालको योभन्दा अगाडिका गतिविधिहरू हेर्दा उनी जसरी पनि सत्तामा सहभागी हुन चाहने व्यक्तिका रूपमा परिचित छन्। त्यसो भएको हुनाले कतै प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि शेरबहादुर देउवालाई तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अबको पुरा कार्यकाल निर्वाचन आउन्जेलसम्म तपाईँले नै प्रधानमन्त्री सम्हाल्नुहोस् भनेको खण्डमा फेरि नेकपा एमालेलाई नेपाली कंग्रेसले धोका दिएर नेकपा माओवादीसँगको सहकार्य हुन सक्ने सम्भावना पनि देखिन्छ। एक महिनाको अबको यो समय राजनीतिक घटनाका रूपमा हेर्दा निकै रोचक देखिने किसिमको सम्भावना छ। आदरणीय दर्शक महानुभावहरू, राजनीतिक खिचातानीले गर्दाखेरि अब प्रदेशका सम्पूर्ण मन्त्रालयहरू फेरि एकपटक प्रत्येक प्रदेशमा सत्ता समीकरण फेरिने सम्भावना देखिन्छ। यसले चाहिँ धेरै ठुलो असर पार्नेछ। करिब 3 महिनासम्म, 3.5 महिनासम्म चलेको नयाँ सत्ता समीकरणले राजनीतिक उथलपुथल फेरि ल्याउने देखिन्छ। र यति बेला नेकपा एमाले नेपाली कांग्रेससँग सहकार्य गर्दा 10 मन्त्रालय सहित प्रधानमन्त्री अर्थ मन्त्रालय लगायतको मन्त्रालय सहित 10वटा मन्त्रालय सम्हाल्ने सहमति पाइरहेको छ भने नेपाली कंग्रेस ठूलो दल जसले गृह मन्त्रालय लगायतका 11वटा मन्त्रालय सम्हाल्ने कुरा पाइरहेको छ र प्रधानमन्त्रीले राजीनामा नदिएसम्म कुनै पनि व्यक्तिहरू नयाँ मन्त्री हुन पाउने छैनन् र अहिलेको समयमा नेकपा एमालेबाट बनेका मन्त्रीहरूले अब राजीनामा दिन्छन् या के गर्छन्, आजको दिनसम्म यो देखिएको छैन। अबका दिनहरू कसरी खर्छन् एकदम रोचक हुने देखिन्छ। राजनीतिक समीकरणले नेपाली जनतालाई खासै प्रभाव पारेको छैन। देशमा स्थिर सरकार हुन सकेको छैन। देशका राजनीतिक दलहरू जति छन् यी कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत नभएको कारण यस्ता किसिमका राजनीतिक परिवर्तनहरू, राजनीतिक खिचातानीहरू चलिरहन्छन् र संसदीय व्यवस्था विरुद्धमा नै केही व्यक्तिहरू बोल्ने गरेको पाइन्छ। अहिलेको संसदीय व्यवस्था ठिक छैन, कसैको पनि स्पष्ट बहुमत आउन सकेन, अब यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै व्यक्तिहरू बोल्ने गर्छन् र चित्रबहादुर केसीले त झन् यो सङ्घीयता नै ठिक छैन भन्ने किसिमका अभिव्यक्तिहरू दिन्छन्। हुन पनि एक हिसाबले 2074 सालबाट आजसम्म हेर्दा यो संसदीय व्यवस्थालाई बुझेर हेर्दा यो खासै ठिक भएको जस्तो देखिँदैन, किनकि 74 सालमा 2/3 बहुमत बनाएको नेकपा फुटेर नेकपा माओवादी केन्द्र छुट्टै र नेकपा एमाले छुट्टै जानुपर्ने अवस्था आयो। त्यसपछि को घटनाक्रम हेर्दा नेकपा एमाले भित्रै पार्टी फुट्यो। नेकपा एमाले भित्रै माधव कुमार नेपाल, झलनाथ खनाल सहित एउटा पार्टीतिर उनले छुट्टै पार्टी बनाए भने केही व्यक्तिहरू पुरानै पार्टी नेकपा एमालेमै रहिरहे। त्यति बेला नेकपा फुट्दा त्यसको फाइदा नेपाली कङ्ग्रेसलाई भएको थियो र शेरबहादुर देउवाले प्रधानमन्त्री चलाएका थिए। नेकपा फुट्दाखेरि फाइदा नेपाली कङ्ग्रेसलाई भएको थियो। त्यसपछि उनकै नेतृत्व, शेरबहादुर देउवाकै नेतृत्वमा चुनावी कमान सम्हालेर प्रधानमन्त्रीले चुनाव गराइसकेपछि शेरबहादुर देउवा ठुलो पार्टीका हैसियतले फेरि प्रधानमन्त्री बन्न खोज्दै थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको साथ लिई प्रधानमन्त्री बने। त्यसको 1.5 महिना पुग्दा नपुग्दै उनले सत्ता समीकरण चेन्ज गरे। केपी शर्मा ओलीलाई पाखा पछारे भने आफू नेपाली कङ्ग्रेसको साथ रही आजसम्म प्रधानमन्त्री बने र फेरि नेपाली कङ्ग्रेसलाई धोका दिएर नेकपा एमालेसँग सत्ता साझेदार गरेको 100 दिन क्रस भएको छ, 3.5 महिना क्रस भएको छ। फेरि यति बेला नेकपा एमाले नेपाली कङ्ग्रेससँग तालमेल गर्ने स्थिति बनेको छ सरकारका लागि। यसरी हेर्दा संसदीय व्यवस्थामा स्पष्ट बहुमत नआउँदा देशले यो किसिमको चाहिँ हविगत भोग्नु परेको अवस्था प्रत्यक्ष रूपमा छ। र अब यो 17 महिनाको अवधिमा करिब करिब 4 पटक विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले अब फेरि एक पटक विश्वासको मत लिनुपर्ने अवस्था देखिएको छ। उनको विश्वासको मत लिइसकेपछि मुलुकले नयाँ प्रधानमन्त्री पाउने या के हुने, बडो रोचक खेल छ, बडो रोचक हुनेवाला छ। यसको सम्पूर्ण फाइदा पनि जसरी भए पनि नेपाली काङ्ग्रेसलाई हुने हाम्रो विश्लेषण छ। आदरणीय दर्शक महानुभावहरू, यस्तै विश्लेषणका साथ आजको यस कार्यक्रमलाई यहीँ समापन गर्नुपर्ने अवस्था आएको छ। हामीले यस्ता कुराहरू जनचासो जनगुनासोसँग सम्बन्धित भएको हुनाले यी कुराहरू तपाईँहरू माझमा गरेका हौँ। यस्तै अन्य श्रृङ्खलाका साथ अर्को साता अन्य कार्यक्रम लिएर आउने बाचाका साथ आजको यस कार्यक्रमबाट दशमलव जोडी बिदा हुन्छु। धन्यवाद।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने हैन त?